Hello and welcome to my new vlog. आज चाहिँ हामी फेरि पनि यहाँ ग्रेन्ड फादर माउन्टेन भन्ने एउटा यहाँनिर चार्लोटबाट जाने एक डेढ घन्टाको बाटोमा रहेछ। अनि आज हाइकिङ गर्ने भनेर हामी सबैजना तयार हुँदैछौँ। अनि यहाँ हामीसँग चाहिँ यहाँनिर धेरै कुराहरू, खानेकुराहरू हामीले घरबाटै बनाएर बोकेको छौँ है। यहाँनिर हामीसँग यी चटपटेको सामानहरू छ, पानीपुरीको सामानहरू छ। यहाँनिर सबै चिप्सहरू बोकेर हामी हिँड्दैछौँ, पानीहरू बोकेर। किड्सहरू अलरेडी सबैजना रेडी छ। अनि हामी साथीहरूलाई पर्खिरहेको छौँ। दुईवटा गाडी लाने भएकोले गर्दा, 10जना भएकोले गर्दाखेरि साथीहरू आउने साथ आज हामी यहाँबाट घरबाट चाहिँ झन्डै डेढ घन्टाको डिस्टेन्समा रहेको छ। अनि त्यहाँ पुगेर पनि मजाको भिडियोहरू तपाईँहरूलाई म देखाउने छु। आशा गरेको छौँ, गुगलमा हेरे अनुसार चाहिँ एकदमै राम्रो छ ठाउँ। अनि हेरौँ कस्तो छ। Let's see. अब साथीहरू आइपुग्नु भएको छ, एउटा गाडी यहाँ, अर्को गाडी आउँदैछ उतै बाटोमै हामी भेला हुन्छ। यहाँ अर्को गाडी। Kids, let's get. Mini waterfall रहेछ यहाँ बाटोमा। राइट। दामी मिनी वाटरफल रहेछ। हामी यहाँ डाँडा आइपुग्न आँट्यो, डाँडामै छौँ छन चाहिँ, तर मेन डेस्टिनेसन आइपुग्न आँट्यो। अनि त्यहाँनिर सायद हाइकिङ गर्ने ठाउँहरू छ।
Lost in the wilderness. I don't even wanna do this anymore. 'Cause you already know what it means to me. I don't what I'm fighting for. Where you go back to follow. Nobody's promised tomorrow. So I'ma love you every night like it's the last night. Like it's the last night. If the world was ending, I'd wanna be next to you. If the party was over and our time on earth was through, I'd wanna hold you just for a while and die with a smile. If the world was ending, I wanna be next to you.
उयो राख नि त पूजा। टिकट काट्नु पर्ने रहेछ।
टिकट काट्ने?
क्यास छ?
क्यासै चाहिन्छ? कार्ड चलिहाल्छ त।
लु हिँड न हौ, चल्छ।
अनि मेरो कार्ड तिमीसँग छ।
ल।
ए, लु, हाई भन न भ्लगमा।
कहाँ हो भन्दै?
अब आउनु पर्यो हामी।
होइन, गाडी त कहाँ पार्क गर्नुपर्ने हो? पार्किङमा।
ग्रान्डफादर माउन्टेन एन्ट्रेन्स। अब यहाँबाट कारको उयो हुने रहेछ, पे गर्नुपर्ने रहेछ।
तिमीहरूलाई वेट गरेको।
यहाँनिर चाहिँ एन्ट्रेन्स रहेछ, यहाँनिर पे गर्यो गाडीको, अब कति लिन्छ थाहा छैन। अब अस्ट्रेलियामा पनि धेरै ठाउँ यसरी पे गर्दै छिर्ने छ। अब कतिजना चाहिँ यहीँ पार्क गर्यो अनि उनीहरू चाहिँ वकिङ गर्दै गर्दै जानेहरू हुन्छ, धेरै हाइकिङ मन पराउनेहरू। हामी चाहिँ माथि टुप्पामै गएर चाहिँ हिँड्नु पऱ्यो भने हाइकिङ माथि गरौँला भन्ने सोच गरेको। अब हेरौँ, हाइकिङ गर्नु आइएको छ पानीपुरी चटपटे बोकेर।
भिजेको छ है।
टिकट चाहिँ यसरी रहेछ, एडल्टको $35 पर पर्सन, अनि पर एडल्टको, अनि चाइल्डको चाहिँ $13 रहेछ। So we paid 119 in total.
Ticket पनि देखाइदिनु पछाडिको सिन।
यहाँनिर यस्तो छ है, देखाएको।
Look at that cloud. Wait, why is there so much fog?
It's picnic tables.
संसारको भ्यू राम्रै होला माथि भन्ने छ, आशा छ। ठुल्ठुलो ढुङ्गा रहेछ, बाटो बाटोमा पनि देखेको थियौँ। यहाँ पनि बाटो त्यस्तै उकालो कुद्नुपर्ने।
त्यो माथि गइरहेको।
होला कि। ए, उयो उयो लेफ्ट जाँदैछ नि, डाँडामै पुऱ्याउने रहेछ हामीलाई। अझै माथि टुप्पैमा पुगिने रहेछ।
सगरमाथा।
अँ।
Mount Everest.
यो त के हो अनि यता छ बाटो। ऊ माथितिर हाम्रो साथी कुद्दैछ। बाटो त्यस्तै घुमाउरो। के हो यहाँ माथि चाहिँ के छ हौ?
If we fall off, Yo, look at the wall. Why is it so wet?
आमामा, बाटो त।
कहाँ आइपुग्यो हेर्नु त, बादल।
बादल।
बादलै मुनि छ।
बादलै मात्र देखिन्छ त। तल हेरौँ तल। तल बाटो, उता डाँडा काँडा। यो त टक्कै नेपालतिर कता कुदेको जस्तो फिल भयो त हौ। अँ लु ल हेरौँ घर यहाँनिर रहेछ, बुक गरेर बस्नु मिल्ने खालको।
हेर्नु त, बाटो दामी देख्ने है।
Checkpoint 4. Bro, we're at checkpoint We're the highest.
Wow.
We're at checkpoint 4. We're like
यसो पार्क गर्ने ठाउँ चाहिँ माथि मान्छेहरू हाइकिङ गरिरहेछ यहाँनिर। त्यता रहेछ हाइकिङ गर्ने ठाउँ।
We have to climb this? Yeah.
अहिले चाहिँ हामी यहाँ पार्किङमा छौँ। अनि मजाको पार्किङ, वरिपरि डाँडै डाँडा। हामी धेरै हाइटमा आइसक्यौँ, त्यही भएर गर्मी महिना भए पनि धेरै उचाइमा आएकोले गर्दाखेरि हावा सरर चलिरहेको छ, चिसो। अनि यहाँनिर यो सपिङ गर्न पनि मिल्ने, रेस्टरुमहरू पनि भएको है, अनि खाना पनि मिल्ने के के छ भनेर चाहिँ यहीँ लेखेको छ, ग्रान्डफादर माउन्टेन टप सप अरे। टुप्पोमा भएकोले गर्दा top shop, restroom, elevator, snacks, यो सबै खानेकुराहरू पनि छ। हेरौँ, let's see के के पाउँछ भित्र। यहाँनिर कपडा पसलहरू रहेछ, बच्चाहरूलाई खेलाउने कुराहरू रहेछ। अस्ति हामी गएको थियौँ त्यस्तै स्टोनहरू यो प्रायः जस्तो भइरहन्छ। हाम्रो टोली कता छ? यता रहेछ हाम्रो टोलीहरू। ग्लासहरू। माउन्टेनको यो, अरे यहाँ यो ब्रिज हुँदै हामी पुग्छौँ माथि। Christmas tree. ए, हाम्रो टोलीहरूले यहाँ के किन्ने प्लान गर्दैछ है? लु।
सुसन चाहिँ रहेछ ऊ, सुदान होइन, सुसन चाहिँ रहेछ।
खोइ, ए होइन, यिनीहरूले मिस्टेकली एस लेखेछ नि त, डी हुनुपर्ने।
बा छ नि, मेरो नाम चाहिँ
जोसेफ, जोसेफ भाइ कहिले आएको थियो घुम्नु? यो जोसेफ को छ त? जोसेफ अमेरिका आएर यहाँ घुमेर नाम प्रिन्ट गरेर गइसकेछ। ल, अहिले चाहिँ हामी एलिभेटर लिफ्ट युज गरेर अहिले हामी लेभल 3मा आएर यहाँ माथि आएर भ्यू हेर्ने ठाउँमा आएर हामी हेर्दैछौँ भ्यू। अनि यहाँबाट सक्नुहुन्छ चिसो शीतल हावा। यस्तो गर्मीमा यो हावा आउँदा फ्रेस चाहिँ भयो। गाडीको धङधङ्गी लागिरहेको थियो, खालि घुम्ती भएकोले गर्दाखेरि अहिले अलिकति फ्रेस चाहिँ भयो। हाइकिङ गर्ने ठाउँ चाहिँ यता रहेछ है। अनि यता छ हाइकिङ गर्ने ठाउँ चाहिँ। हाम्रो टोलीहरू, हाम्रो सानो भान्जो चाहिँ अलिकति भमिट गरेछ उसले बिचरा। गाडी त्यो साह्रो घुमाउरो भएकोले गर्दा उसलाई चाहिँ अलिक गाह्रो भएछ। हाम्रो भाइ दिदीहरू सोल्टी सोल्टी हुनुहुन्छ। एकदमै यता मेरो ज्वाइँको दाइ अनि भाउजू हुनुहुन्छ। भाउजू चाहिँ मोडलभन्दा कम हुनुहुन्न है।
पोखरी यहाँ हेर्नुहोस् है। ओ, हावाले त मलाई ब्याग ठेल्छ त हौ। यहाँनिर रहेछ पोखरी बिचमा। दामी। अघि मैले भनेको ब्रिज ब्रिजमा जानेछौँ। यहाँ के लेखेको छ? Be careful on this rocks mountain, avoid loss. नानीहरूलाई चाहिँ एकदम सुपरभाइज गर्नुपर्ने रहेछ। हाम्रो किड्सहरू यहाँ बसेर हेर्दैछ। यो चाहिँ दामी छ है। ऊ पर डाँडामा के हो त्यो? यतिकोसम्म चाहिँ जुम चाहिँ गर्न सक्छ, 9सम्म जुम गर्न सक्छ मेरो फोनले। आमामा, हावाले क्यामेरै हल्लायो। साह्रो स्ट्रङ विन्ड आउँदो रहेछ। यतिको चाहिँ जुम आउँछ है। तिमीलाई जुम गरिदिन्छु अब। ठाउँ चाहिँ दामी है यहाँनिर, तर अब अलिकति स्केरी भएकोले गर्दा निकै टुप्पोमै छौँ। त्यही भएर नानीहरूलाई चाहिँ एकदम सुपरभाइज गर्नुपर्ने रहेछ। हाम्रो नानीहरू, guys, guys, say hi.
Hi.
Wave your hand. यतापट्टिको डाँडा हेर्नुहोस्, भ्यू, होइन? अनि यता अर्कोपट्टिको, यता पछाडिबाट। अब यसमा यो मोबाइलमा चाहिँ आइफोन 14 प्रो म्याक्समा चाहिँ त्यो सुविधा रहेनछ अगाडि पछाडि पार्नलाई है, भिडियो गर्दा गर्दै। त्यही भएर।
Soccer field. There's a golf course.
के हुन्छ यसमा? टोलीहरू आउँदै हुन्छ। नो, हामी वक गर्ने हो। हिँड्नु।
Let's go.
यहाँ चाहिँ पुल हो यो चाहिँ। नेपालमा झुलेको पुलहरू हुन्छ, तर त्योभन्दा अलिकति स्ट्रङ चाहिँ छ। अनि यहाँनिर Don't step on my foot, okay?
I didn't see.
हाम्रो टोली पछाडि लाइनै छौँ हामी। So, you nearly make me fall. हावाको आवाज। आमामामा। कति डह्रो छ, सर। Don't leave my hand, okay? Don't leave my hand. Look, how scary is it?
Huh. I know. I'm not scared.
No, no, no. You should hold my hand every time. नानीहरू डुङ्गामा फोटो खिच्दैछ। यहाँ क्यामेरा वुमन छ, अरू बेला क्यामेरा म्यान हुन्थ्यो, क्यामेरा वुमन छ यहाँ। डाँडा छ, डाँडा काँडा। हाम्रो एउटा ग्रुपमा सेल्फी पनि हानौँ।
यहाँ हान्दा नि हुन्छ त।
ल। ओइ बहिनी, यहाँ आइज त।
This is how you know I'm Brazil. This is how you know I'm Brazil.
होइन, यहीँबाट हुन्छ नि, के को एउटा
सेल्फी छँदैछ नि हामीसँग। टपमा छ। अलिकति स्केरी छ वक गर्नलाई पनि। अझै के को टप माथि पनि रहेछ टप मान्छेहरू। हावाले चाहिँ अलिक गाह्रै बनाउने रहेछ। अझै मान्छेहरू यहाँनिर छ है। यहाँसम्म रहेछ। यताबाट हिँड्दै जानुपर्ने। ल, वक गर्दै जाउँ ल। बाटो चाहिँ अप्ठ्यारो है, बाटो चाहिँ अप्ठ्यारो। राइट।
स्ट्रङ म्यान रहेछ नि बाटो।
पहाडमा कस्तो हुन्छ?
बिस्तारै क्लाइम्ब गर्नु हो। हाइकिङ पुरा जान्छ जस्तो छ भाइ।
मन पराउँछ नि, उहाँ हाम्रो घर छेउमा थियो पहिला, त्यहाँ डाँडा टुप्पैमा पुग्थ्यो हामी हिँड्दै।
ए, त्यही भएर हो है। हाम्रो पास्टर बाको छोरा पनि सानो छ, कस्तो हाइकिङ गर्ने है बुढो। सानो बच्चा। आमामा, कस्तो दामी सिन।
सिन चाहिँ दामी। अझै किड्सहरू भन्दा पनि एडल्ट मात्रै भएको भए चाहिँ मजा हुन्थेछ। नानीहरूलाई बोकेर आउनु पर्दा चाहिँ अलिक।
ल, all the way, we are in the Mount Everest, guys.
जहिले अलिकति भनिदिनु त यो माउन्टेनको बारेमा।
माउन्टेनको बारेमा मभन्दा चाहिँ अलिकति अग्लो रहेछ।
हो रहेछ।
यो 1870sमा बनेको रहेछ।
1870s।
कसले चाहिँ बनायो फेरि?
बनेको भन्नाले यो नेचुरलै हो, तर
त्यति बेला चाहिँ यसलाई पत्ता लगाएको यो ठाउँ।
यो ठाउँ उयो भएर चाहिँ डिस्कभर गरेर चाहिँ मान्छे त्यस पछाडि टुरिस्टहरू आउन थाल्यो होइन। हाम्रो यो चाहिँ मेरो बाजेको डाँडा हो, ग्रान्डफादर माउन्टेन हो नि त।
तपाईँले यहाँ राख्नु ल। थम्बनेलमा नाम चाहिँ मेरो बाजेको डाँडा।
हो। तेरो बाउको हो यो भन्थे, मेरो बाजेको हो भन्। बाउको चाहिँ होइन, बाजेको हो। यो टुप्पोबाट अझै नजिक देखिँदो रहेछ। यस्तो डाँडामा नि है, डाँडाको टुप्पोमा पो छ त हौ। नेपालकै याद आयो डाँडा काँडामा घरहरू देख्दा चाहिँ।
परको त कस्तो हिल्टन।
काँडामा चाहिँ होइन, डाँडामा चाहिँ छ। काँडामा त फुल मात्रै फुल्छ।
यहाँ चाहिँ बाजे मात्रै हाँस्दो रहेछ नि त।
धेरै बाजेहरू घुम्न आएको कारणले गर्दा होला यो ग्रान्डफादर माउन्टेन। भ्लगमै मात्रै, क्यामेरामै मात्रै हेर्दा पनि गाह्रो छ है हेर्नुलाई। अब चाहिँ आयो, टुप्पोमै आइयो लु।
Grandfather Mountain.
हामीले कार त्यहाँ पार्क गरेको छौँ हाम्रो कार है। अनि त्यहाँबाट हामी लिफ्टमा आएर माथि त्यो ब्रिज पार गरेर अनि हामी यो बाटो अहिले finally on the peak of this mountain. यता पनि रहेछ टावर। पर त्यो पार्क पनि, हामी पार्किङ पनि उयो गरेर आएको। यहाँनिर एउटा रहेछ है। अनि अर्को चाहिँ ऊ पर रहेछ पार्किङ यहाँनिर। यतिसम्म चाहिँ जुम हुन्छ। Not bad zoom. पछि गएर चाहिँ राम्रो क्यामेरा क्वालिटीको क्यामेरा किनेर चाहिँ भ्लगहरू बनाउनुलाई। जमुना र यो चाहिँ नानीहरू सियोनहरू त्यहीँ बसेको छ। यहाँनिर ब्रिजमा मान्छेहरू प्याक प्याक। अब फोटो खिच्नु ओर्नु पनि अलिक गाह्रै छ हो। पर चाहिँ मान्छे प्याक हुँदो रहेछ ब्रिजमा फोटो खिच्नुलाई। ब्रिजको फेदमा मान्छेहरू भेला भएर त्यहाँ अलिअलि बस्ने ठाउँ भएकोले गर्दा। अहिले चाहिँ अलिकति स्ट्यान्ड छोटो बनाएर चाहिँ, किनभने हावाले अलिक फ्यालफ्याल गरायो फर्किँदा चाहिँ। अनि तल गएर त्यता हाइकिङ जानु पनि अब के हुन्छ, किड्सहरूसँग भएकोले गर्दा फेरि भोक पनि लाग्न थाल्यो। 2-2.5 घन्टाको बाटो, बिहान उठेर हिँडेको, के खुवाइ भएको छैन। पानीपुरी चटपटे त ल्याएको छौँ। अब हाइकिङ गर्न गइयो भने चाहिँ चटपटेहरू भरे खाइएला, किनभने फेरि पिरोहरू खाएर हिँड्नु गाह्रो होला। यदि हाइकिङ गइएन भने चाहिँ अहिले नै तल गएर हामी खाने प्लान गर्दैछौँ। नानीहरूले गर्दाखेरि अलिकति हाइकिङमा हिँड्नु चाहिँ समस्या भइरहेछ हो। यताबाट नि रहेछ बाटो त।
I was saying to Mom, I like how just like one valley deep in
अनि ब्रिज उयो हो।
होइन, दुई तिनवटा देखाएको।
mind.
अनि अर्को पुल पनि छ होइन बरु?
खै अब एउटा चाहिँ यो हो फोटोमा त्यहाँ मगमा भएको चाहिँ, अब अरू चाहिँ कहाँ छ कुनि। यहाँनिर के अरे फोटो खिच्नु पनि मिल्यो अथवा त्यो कपमा प्रिन्ट गर्नु नत्र नामहरू लेखेर त्यहीँ छोड्दाखेरि उनीहरूले त्यो सजाउँदो रहेछ क्या। त्यो अघि मैले कपहरू देखाएको थिएँ, त्यहाँनिर चाहिँ आफ्नो नामहरू हाल्नुलाई, प्रिन्ट गर्नुलाई, फोटो प्रिन्ट गर्नुलाई त्यहीँनिर छोडिदियो भने त्यो अरू मान्छेहरूले यहाँ भिजिट गर्न आउनेहरूले यसो हेर्छ को को चाहिँ यहाँ घुम्न आएको थियो रहेछ भनेर एउटा चिनोको लागि, एउटा रेकर्डको लागि पनि हुने रहेछ। पछि फेरि आइयो भने अथवा आफ्नो आफन्तहरू चिनेकोहरू आयो भने उनीहरूले त्यहाँनिर हेरेर ए मेरो फल्ना पनि आएको रहेछ। अघि मैले जोसेफ भाइको देखाउँदै थिएँ, जोसेफ रहेछ मेरो पनि हेरी हेरेको सुदनको ठाउँमा सुसन चाहिँ रहेछ, एस लेख्नु मिस्टेक गरेँ कि कसैले भन्ने पनि भयो हो।
It's like $50 million per guy. They really.
यताबाट जाउँ। म चाहिँ क्यामेरा म्यान भएकोले गर्दा सलुमलाई चाहिँ यहाँ हाम्रो सोल्टीले यसो ह्यान्ड होल्ड गरेर ल्याउँदै हुनुहुन्छ, गाइड गरेर सलुमलाई चाहिँ। यहाँनिर ज्वाइँको दाइ भाउजू हुनुहुन्छ, कजिन ब्रदर। हाम्रो नानीहरू त उतै गयो क्या जमुनाले, यहाँ त रहेनछ त।
गएछ त्यो।
राइट। अब यता फर्के। ल भन केही कस्तो लाग्दैछ?
हामी ग्रेन्ड फादर माउन्टेन हेर्न आएको। बाटो चाहिँ रफ रहेछ तर पनि रमाइलो, मजा दामी लाग्यो।
दामी लाग्यो। वेदर कस्तो रहेछ यहाँ?
वेदर त एकदम चिसो रहेछ, हावा पुरा आउँदो रहेछ। टपमा छौँ नि त।
अनि यो ओइ बहिनी, कसैले तेरो बाउको हो भने के भन्छस्?
हो मेरै बाउ,
बाउको होइन बाजेको,
मेरो बाजेको चाहिँ हो।
ग्रेन्ड फादरको माउन्टेन हो। यहाँ कुकुरहरू त एलाउड छैन भनेर देखेको थिएँ, तर ल्याएर आइरहेको छ मान्छेहरूले। Not bad हो ठाउँ त, भ्यू हेर्नुलाई पनि मजा रहेछ हो। यसो घुम्नुलाई पनि फ्यामिली आउँदा पनि हुने। मेबी यहाँ बाहिर बाहिर जाने पनि रहेछ होइन? हामी यहाँबाट जाने कि अघि आएकै जुन बाटो आएको त्यही बाटो फर्किने? यता तलबाट।
अलिक राम्रो देख्छ।
ल चलौँ चलौँ। here एकछिन उपी, say something, how is it?
Really good. I be brave.
Oh, एकछिन यहाँ हेर्न यता। How do you feel?
I was climbing to the tall mountain. I said, I'm on top of the mountain.
Okay, just wait.
Bye.
Okay, wait for me, wait for me. You have to hold my hand.
This is kind of a little bit deep stairs. About this kind of deep stairs.
नानीहरू अघि तल पुगिसक्यो। Sion स्यारप जमुना चाहिँ नानीहरूको टेक केयर गर्नु बस्यो। सियोन र स्यारप अलिक डरायो माथि जानु, तर यो दुईवटा बेबी चाहिँ माथि नै टपमै पुगेर आयो।
सानो चाहिँ पुगेर आयो, ठुलोहरू
बोकेर ल्याएर आएको छ त ल्याडरबाट, यो सिँढीमा हिँड्दै स्टेयर्समा। यताबाट अहिले चाहिँ कार पार्कमा अब तल गएर चाहिँ हामी चटपटे पानीपुरी खानेछौँ।
अब एकैचोटि चटपटे खाँदा भेटौँला।
ल अब अघि आउँदा उकालै मात्रै आयो, अब ओह्रालै मात्रै गयो हुन्छ है। यता छ नि बाटो त,
Finally.
यस्तो घुम्यो गाडी, यता घुमेर बाटो अन्तिममा यता पुगिन्छ तल।
Okay, last chance. Last chance.
Same इलाम होइन?
One more what?
यता तल झरिन्छ नि अब।
Can I have a green?
यतातिर छ पार्किङ, सेकेन्ड पार्किङ। लक्किली यहाँनिर रहेछ छायामा शीतल ठाउँमा यहाँ ठिक्क हाम्रो टोली अट्ने रहेछ। यहाँ बसेर गयो भने भयो। सामानहरू यहाँ पानीपुरी, चटपटे मोल्ने भाँडा जैसोको छ। पानीहरू कति छ, ड्रिङ्क्सहरू के के छ। हामीसँग ए गाडी ए तपाईँले नि लाउनु भएको रहेछ। दैलो उता हेर्नु त।
छिटो मिठो होइन?
ल, ठाउँ चाहिँ शीतल चाहिँ शीतल रहेछ। तर मछेट गर्मीले गर्दाखेरि मछेट छ हो, यो घारीमा मछेटको चाहिँ डर हुन्छ। फेरि अब यहाँ छिटो छिटो खाएर उहाँ माछामा जाने भने फिसिङको लागि अब त्यहाँनिर फेरि बन्द हुने चान्सेस छ हो।
कति प्लेट खाने हो?
यस्तो पिरो अमिलो खानु खोज्छ नि उसले चाहिँ।
Guys, what do you want to eat? Salum, do you want pani puri or chatpate?
Pani puri.
Pani puri or aloo nimki?
Pani puri.
होइन, म
यहाँ अस्ट्रेलियाबाट आएको छ नि त यहाँ चटपटे वाली होइन?
यता चाहिँ वाली न वाली
यसो। यता चाहिँ सहायक होइन?
हामी चाहिँ सहायक हो।
सपोर्टरहरू हामी चाहिँ यहाँ, हामी चाहिँ सबै कस्टमरहरू हो।
अगाडि होइन।
यस अमेरिकामा चटपटे चाहिँ 3 रुपियाँको पनि 3 डलरको पनि धेरै धेरै आउँदो रहेछ। त्यो चाहिँ म छक्कै परेँ।
किन उता चाहिँ कति?
किन उहाँ त 8 डलर कम्तीमा।
अनि पैसै
त्यस्तो हुन्छ। अनि यहाँ त 3 डलरमै सानो आउँदैन चटपटे। 5 डलरको त दुईजना त टन्नै हुँदो रहेछ 5 डलर।
ल त्यो ल के भनेको अब त 2 दिन पछाडि त हामी घर जान्छौँ न त, जाँदैन त भन्छ सारो पनि अह जाँदैन अरे।
जीवन जाने कि नजाने अस्ति कहिलेको सौरभको बर्थडेको हो कि छोरीको बर्थडेको हो?
सालुम स्यारपलाई नछोड्ने अरे दाजुलाई, दुईजना सँगसँगै।
अब हेर्न सौरभ।
अब कसरी छुट्टिने हो, सोमबार छुट्टिने दिन आइसक्यो, 2-3 दिन छ।
अघि जाँदैन भनिरहेको छ।
मटर सबै हाल्नु।
कुखुराको राखिदिउँ ल।
ठोक्रे चटपटे बने अझै मिस गिलो।
अलिक हाल होला।
अँ नहालौँ।
भोको सबै भोका छ, अहिले तिमीहरूले पुगेन भने।
फेरि सबै चटपटे लभरै छ होइन।
नानीहरूले खान्छ।
यति बेला मेरो एडिलेडको टोलीलाई चाहिँ मैले मिस गरेँ चटपटे देख्दै गर्दा।
अस्ट्रेलियन चाउमिन है यो, के अरे चटपटे।
चटपटे।
अमेरिकाकै हो नि खास।
पनि ह्याङमा छैन।
अघि ह्याङमा ल्याउनु रहेछ।
अनि भरे सबैजना।
Thank you.
गाडीको धारा होइन, सिस्नुको झ्याङमा चम्चा।
झ्याङमा पो हुन्छ त अनि।
घरमा त थियो नि, के गर्नु, ल्याउनु पर्ने रहेछ।
लौ ए ल्याउनु पर्दैन।
मेरो।
सुधार काँक्रो काँक्रो खानु मलाई त।
डाँडामा चटपटे आफैमा मिठो छ, त्यही माथि डाँडामा आएर खानु पाउँदा त चटपटे त
झन्नै रमाइलो होइन।
रगत रेड बुल खानु नि त्यहाँबाट दुईटा।
अझै गिलो हुने भने झन् दामी हुन्थ्यो हो।
अनि मलाई चम्ची दिएन उता तिमीले त्यस्तो त।
कसले?
तिमीलाई हो नि।
म खाँदैन कहिले।
किन?
तिमीलाई हो नि त त्यो। काका चाहिँ कहिले खाँदैन।
देखाएको अरे। ओ को खाने?
डाँडामा आएर ड्रिङ्कसँग यो खानु पाउँदा पनि भोक मेट्ने रहेछ भोकाको बेला। हजुर।
खाने?
पानी? Take this.
पानी। जुठो नलाई। सानो यहीँ छ त। खै म खुवाउँछु हौ।
That's what I do. Can you move his bag?
Excuse me.
ल है गाइस, हामी चाहिँ चटपटे खाएर आयौँ है। किन भन्दा अब चटपटे धेरै खाएको देखाउँ भने पनि फेरि तपाईँहरूको मुखमा पानी आउला भन्ने डर भयो। अनि त्यही भएर चाहिँ हामीले धेरै मैले बनाइ नै खाएको। अहिले हामी माछामा जाँदैछौँ। तल ओर्लेर एन्ट्रेन्सबाट बाहिर निस्किएर एक्जिट गरेर चाहिँ हामी फेरि यहाँ माछाको लागि, हामी फिसिङको लागि हामी जाँदैछौँ। अब हेरौँ माछा कति पर्छ। सिन राम्रो छ। Yes, we are going to fishing by.
Wait, can I fish?
एकदमै राम्रो सिन रहेछ बाटोमा, एकदमै डाँडा माथि छ।
राम्रो रहेछ नि यहाँ त यार।
सिन चाहिँ दामी लाग्यो क्या। यहीँ रोडमै उभिएर फोटो खिच्नु ओर्नु पनि दामी हुँदो रहेछ। जो मान्छे फोटो खिच्नलाई एकदम क्रेजी छ, क्यामेरा एकदमै राम्रो क्वालिटीको साथमा यहाँ फोटो खिच्नलाई सजिलो हुँदो रहेछ। फिसिङमा आइपुग्यौँ है। आम्मामा, मान्छे टन्नै, क्याराभ्यान क्याम्पहरू पनि रहेछ यहाँ।
There's a playground over here. Is there mostly fishing? Oh, yeah. I'm talking about over here. Yeah, I saw that one.
नानीहरूको लागि नि खेल्ने रहेछ।
Nah, but I'm
उता माथि त होइन?
I think there's
जानु पर्यो। अब यहाँ ओपनिङ our चाहिँ Monday to Friday, Friday to Sunday 5 बजीसम्म रहेछ। अहिले 4:37 भइसक्यो। अब दिन्छ कि दिँदैन हेरौँ। यो ठुलो माछा यहाँ रहेछ, स्ट्याचु। अब यही होला बिल चाहिँ। यहीँबाट चाहिँ त्यो पोखरीबाट अब मार्नुपर्ने। हाम्रो किड्सहरू माछा मार्छु भनेर तम्सिँदैछ, दिन्छ कि दिँदैन थाहा छैन। अब दियो भने चाहिँ राम्रो हो। होला, कति चाहिँ छ होला हौ यहाँ माछा? अनि यहीँ ए रहेछ हौ माछा त। ऊ आमा ट्याप्पै पो रहेछ त लु। ए, छेउछेउमा रहेछ। तर यो सबै ट्राउट फिस गर्ने ठाउँ रहेछ। ट्याप्पै रहेछ। ऊ पर त ट्याडपोल जस्तो देख्छ माछा। अब टक्क हामीलाई दिएन है, किन भन्दाखेरि यो 5 बज्न आँट्यो, उनीहरू पनि छुट्टी लिएर हिँड्न आँटेको रहेछ, छुट्टी भएर। अनि हामीलाई एकछिन हामी पर्खिदिन्छु, हामी गरिदिन्छु, तर हामीलाई एक्स्ट्रा पे गर्नुपर्छ भन्ने कुरा गर्यो। उनीहरूको आफ्टर our भएकोले गर्दा, किनभने बोसले उनीहरूलाई पे गर्दैन आफ्टर आवरमा, तिमीहरूले नै हामीलाई पे गर्नुपर्छ भन्ने कुरा गर्यो। अनि हामी आफै फिसिङ गर्छु भनेको, फिसिङ गर्नु त दिने हो, तर जति टाइम लाग्छ त्यो टाइमको चाहिँ उनीहरूलाई पे गर्नुपर्ने अरे, किनभने उनीहरू पनि बस्नुपर्ने हुन्छ स्टाफहरू। त्यही भएर चाहिँ अनि हामीले नो भन्यौँ। र नमारी आज चाहिँ फर्काइ भयो। माछा त रहेछ राम्रै ट्राउटहरू, अब के गर्नु, ठिकै छ। नानीहरूले बाटोमा भोकाएकोले गर्दाखेरि म्याकडोनल्ड खाँदैछौँ। सियोन, what are you eating?
McDonald's.
म्याकडोनल्डमा आएर चिकन बर्गरहरू, कोकहरू सबै खाँदैछौँ, फ्राइसहरू। उहाँ अस्ट्रेलियाको म्याकडोनल्ड र यहाँको म्याकडोनल्डमा चाहिँ सेम पाउँदो रहेछ, तर केएफसी चाहिँ लिटल बिट डिफ्रेन्ट हुँदो रहेछ। लास्ट टाइम मैले जिन्जर बक्स अर्डर गरेको, जिन्जर बक्स त्यो मेनुमै नहुँदो रहेछ। विकेट विङ्स भनेको यहाँनिर अर्कै हट विङ्स के भन्दो रहेछ, बेग्लै बेग्लै मेनुहरू बेग्लै रहेछ। चिकन नगेट डिफ्रेन्ट हुँदो रहेछ। अनि हट विङ्स सबै अब स्पाइसी खालको हुँदो रहेछ है।
Exit the parking lot towards 2nd Avenue Northwest.
डोमिनोसमा अस्ति गएको, नानीहरूले पिज्जा खान्छु भनेर, डोमिनोसमा मेनु बेग्लै हुँदो रहेछ। बटर चिकन मागेको, बटर चिकनै छैन। यसो नक्सा हेर्दा चाहिँ उस्तै देखिन्छ, तर नाम अर्कै हुँदो रहेछ। डिफ्रेन्ट, अस्ट्रेलिया र अमेरिकामा क्वाइट डिफ्रेन्ट।
अन्तिमसम्म भिडियो हेरेर माया देखाइदिनु भयो, तपाईँहरूको मायालाई कहिले नमेटौँला। यस्तै माया र साथ फेरि पनि पाइन्छ भन्ने आशाको साथ।